हरू सान्त्वना दिन आए, तर कसैको मन स्थिर थिएन। एउटै प्रश्न सबैको आँखामा थियो, यो सबै किन भइरहेको छ? त्यसै दिन साँझ गाउँसभा बस्यो। मुखिया, केही युवा र बुढापाका भेला भए। कसैले सरकारलाई दोष दियो, कसैले छिमेकी गाउँलेले जादुटोना गरेको आरोप लगायो। बहस बढ्दै गयो, आवाज चर्किँदै गयो, तर समाधान कसैसँग थिएन। त्यही बेला हरिले साहस जुटाएर बोल्यो, दाजुभाइ तथा बुवा आमाहरू, उसले शान्त स्वरमा भन्यो, हामीले एउटा कुरा सोच्नुपर्छ। के हामीले आफ्ना पुर्खा र संस्कार बिर्सिँदै त गएका छैनौँ? सभा एकाएक शान्त भयो अनि केही क्षणमै हाँसो र गुनासो मिसिएको आवाज आयो। हरि फेरि पुराने कुरा, यी समस्या पुर्खाले ल्याएका हुन् र आजकल यस्तो सोचले केही हुँदैन। हरिको कुरा कसैले गम्भीर रूपमा लिएनन्। मुखियाले पनि बैठक टुङ्ग्याउँदै भने, अब घर घर फर्कौँ, डरले केही समाधान हुँदैन। तर हरिको मनमा डर होइन, चिन्ता थियो, गहिरो र चिसो चिन्ता। ऊ जान्थ्यो, समस्या बाहिर होइन, भित्र कतै लुकेको छ। त्यो रात आँधी चल्यो। आकाशमा बादल गडगडाए, बिजुली चम्कियो, तर पानी परेन, केवल धुलो उड्यो। हरि ओछ्यानमा पल्टिएर आँखामाथि आँखा राख्न सकेन। अचानक उसलाई पुरानो बुढी आमाले सुनाएको कथा सम्झना आयो। जब गाउँलेहरूले पुर्खालाई बिर्सिन्छन्, प्रकृतिले पहिले सङ्केत दिन्छ अनि मात्र सजाय। मध्यराततिर हरि उठेर बाहिर निस्कियो। चन्द्रमा बादलले ढाकिएको थियो।